टक्ला सेठ कान्छा, अस्तिको जग्गाको कुरो के भयो त? तिमी नआएर झन् हामी उल्टै खोज्दै आउनु पर्यो यहाँ।
धम्की तम्की गर्ने अरे, गोठालो अरे, तपाईँहरू जस्तो मान्छे हामीलाई चाहिँदैन चाहिँदैन।
कान्छा नरिसाउ न मेरो बाबा, अस्ति जस्तै तिमीलाई होटेलमा लगेर खुवाएँ नि, अब सौरा लगाएर त्यसरी नै खुवाउला राखौँला, अनि हात्ती चढेर चाहिँ जङ्गल सफारी गरौँला नि त।
कापी किताब भन्छन्, पैसै पैसा चाहिन्छ। के को पैसा छ र हामीले पढाउने हो?
त्यत्रा सालको पछि लगाएर हिँडिहाल्छ, अझ पढाएको छैन भन्छस्। बरु एउटा बाख्रा बेच्दे, स्कुल भर्ना गर, ड्रेस किन्दे।
दाइ।
के भयो भाइ?
मलाई कस्तो बहिनीको याद आयो।
के भयो, के भयो, के भयो, के भयो?
बहिनीको याद आयो। पर्सि कृष्ण अष्टमी भनेको के अरे, त्यो बहिनीलाई फोन गरेर बोलाउनु पाएन भने एउटा भए बहिनी।
आयो। माइतमा दाइहरूले सन्चो छैन भन्नुभएको थियो, कस्तो भयो होला, एक दिन भेट्न जान पाए नि हुन्थ्यो। यो घरको कामले पनि कहिल्यै फुर्सद पाइएन। पर्सि त कृष्ण अष्टमी भनेका छन्, दाइलाई भेट्न एकै घन्टा पनि जान्छु। कति घरमा मात्रै अल्झेर बस्ने।
पैसै छैन, बिहान खाए बेलुका के तरकारी खाने, उस्तै दाइ बिरामी, अब माछा मारेर बेचेर भए पनि भाइको उपचार गर्नुपर्ने भयो। ओहो, त्यो भाइहरू पनि माछा मारेर रहेछ त, म त यहीँबाट मार्नु पर्यो, अगाडि गयो भने पर्दैन, सबै खेलाइसकेछ, यहीँ मार्छु। पऱ्यो क्या हो? ओहो, ठुलै पऱ्यो रहेछ त। कहाँ गयो ठुलो माछा? त्यो झिँगा माछा पनि पऱ्यो रहेछ। झिँगा माछा छोडिदिएँ मैले, ठुलै माछासँग फेरि। ओहो, के हो यो माछा? ठुलै माछा परेछ त। ल, एक लट अझै हान्नु पर्यो, एक लट हान्यो भने बेलुकाको लागि तरकारी पुग्ने भयो। परेछ। अरे भोटी भनेको त जलकुम्भी पो परेछ, खत्तमै पार्यो। रहेछ एउटा मसिनो आएर। ओ, अर्को पनि यत्रै परेछ त। यति भए पुगिहाल्यो नि दाजुभाइलाई। जानु पर्यो ल, घरतिर जान्छु म। भाइ पनि कस्तो बिरामी छ।
एक्सरे कसम, कहाँ गयो त्यो कान्छा? हरिडन्ड टक्लु सेठलाई भेटाउँछु भनेको थियो, अहिलेसम्म आएको छैन। जेसुकै होस्, अब गैरी बारीको धान सबै सखापै पारिसक्यो। अब माथिल्लो खेतको धान पनि खाछ कि खाछन्, त्यो पनि हेर्न जान पर्यो। पोखराबाट आएको 2-4 दिन भइसक्यो, कागती बारी पनि हेर्नै पर्यो के कस्तो फलेछ। माथिल्लो गराको धान पनि गैँडाले सखापै पारेछ भन्ने सुनेको छु। एक्सरे कसम, तल्लो गराको धान पनि सबै गैँडाले सखाप पार्यो, माथिल्लो गराको पनि सबै सखापै पार्यो। हेरौँ त, सबै गैँडा लुत्रुक्कै खाइसक्यो। एक्सरे कसम, अनि काल लाग्ने भयो यसपालि भात खानालाई पनि। कान्छा कहाँ गयो? यसपालि त्यसले मैले गैँडालाई कुर्न नपठाइ छोड्दिनँ म। हेर हेर हेर, सबै झलरै लगाएको छ, तै पनि गैँडा छिरेछ। गैँडाले कहाँ मान्थ्यो यो झलरबाट? कहाँ गयो त्यो गोठालो कान्छा? त्यसलाई आज मैले मचानमा नसुताइ भएन, जानु पर्यो त्यसलाई खोज्नु। एक्सरे कसम, के भएको हो यो धान? कतै गैँडाले भ्याउने, कतै रातै लाग्ने, खै के भयो के भयो, सबै रातै रातो। खै के रोग लाग्यो यो धानमा कुन्नी, बुझ्नै सकिँदैन। एक्सरे कसम, मलाई मात्र दशा लाग्यो कि अरूलाई पनि लाग्यो? कहाँ गयो कान्छा? त्यसलाई त नलाई भएन आज।
एक्सरे कसम, खोइ कान्छा?
कहाँ जान्छ र कान्छा, गोठालो गएको नि भैँसी हेर्नु।
कति बेला आउँछ कान्छा?
कति बेला पो आउँछ गोठालो गएको मान्छे। तपाईँकै काम गर्दा गर्दै हाम्रो बाउछोराको जिन्दगी गइसक्यो, अझै थर्काउनु हुँदो रहेछ।
के थर्का छु र मैले? तपाईँहरू दुई दुईजना बसेर के काम लाग्यो त? सबै धानमा गडेल खाइसक्यो, राते लगाइसक्यो, के हेरेर बसे? एक्सरे कसम, 5 क्विन्टलको अर्डर आएको छ कागतीको, आजै टिपेर डेलिभरी गर्नुपर्छ। ल हिँड जाउँ त्यो कागती हेर्नु। हेर हेर कागतीको बिजोग बुढा, मलजल गर्दैन क्या हो कागतीलाई?
त्यसको मोलजोल नगरिदिनु, जुन चाहिँ अगातिलो छ त्यही चाहिँ हेरेर चाहिँ तपाईँ सघार्दै नगर्नु है। आउने यता राम्रो भएको नि म देखाउँछु नि। ल हेर्नुहोस्, यो कस्तो राम्रो फली छ।
एक्सरे कसम, हुन त राम्रै रहेछ फलेको त यो।
ऊ त्यहाँनिर राम्रै फली छ, त्यहाँनिर राम्रै फली छ।
हो र?
ल आउनुहोस् यता।
कता?
यहाँ कागतीलाई रोग लाएर कागती पनि औषधि हाल्नुपर्ने भए, धान पनि राते लाएर बिग्रिरह, भैँसीले थुरा थुरै छ, राँगोले छैन, बाख्रा खसी डुब्लाएर अहिले झन् हेर्न नआउने भए, यो के भएको? लौ न हजुर, औषधि उपचार गर्नु पऱ्यो।
एक्सरे कसम, यो कागती त सुपारी गेडा जत्रै भएर रहेछ त, औषधि नगरी भएन। एक्सरे कसम, 5 क्विन्टलको अर्डर आएको थियो, बारीमा 5 किलो पनि फले छैन। अब यो अर्डर सर्डर क्यान्सल गरेर अब यसलाई औषधि उपचारतिर लाग्नु पर्यो।
यस्तो सबै जानेको डाक्टर कहाँ पाइएला त?
पाइएला नि त बाजे, खोज्न गएपछि त। ल जाउँ।
के रोग लाग्यो यस्तो?
केमा रोग लाग्यो भाइ?
हँ? टक्लु सेठ हो, टक्लु सेठ।
एक्सरे कसम, खेतमा हेऱ्यो धानै पहेँलो, गोठमा हेऱ्यो भैँसीले राँगो लिएको छैन, कागती बारी हेर्न आयो, कागतीमा यी सुपारी गेडा यत्रो छ, के रोग लाग्यो यस्तो?
हड्डी डन हो, हड्डी डन। टक्ला सेठ, यसको केही उपाय छ त?
टक्ला सेठ हो, टक्ला सेठ। किन नहुने यसको उपाय? उपाय छ त।
एक्सरे कसम, के छ उपाय हजुर यसको भनिदिनु पर्यो।
हो हजुर, भनिदिनु पऱ्यो।
टक्ला सेठ हो, टक्ला सेठ। हाम्रो पालिकामा त यो सेवा लागू छ त। गोठ गोठमा भेटनरी सेवा, खेत खेतमा कृषि सेवा। तुरुन्त फोन गरिहाल्नु, त्यहाँ टिम आइहाल्छ तुरुन्तै।
एक्सरे कसम, हो र? त्यसो मलाई नम्बर दिइहाल्नुहोस् न त, म फोन गरिहाल्छु।
टक्लो सेठ हो, टक्लो सेठ। यो सेवा त निःशुल्क हो नि।
त्यसो भए नम्बर दिनुहोस् न त मलाई।
टक्ला सेठ हो, टक्ला सेठ। छैन मसँग नम्बर सम्बर। छ र हरिडन तिमीसँग नम्बर?
छैन छैन, टक्ला सेठ छैन, मसँग नम्बर छैन।
टक्लो सेठ हो, टक्लो सेठ। यति भनिसकेपछि त आफै नम्बर खोज्नु नि, यति गर्दा नि नहुने। जाउँ हरिडन।
ल हिँड्नु जाउँ।
एक्सरे कसम, कस्तो खाले मान्छे रहेछ, एउटा नम्बर माग्दा पनि बटारेरै भाग्दो रहेछ त।
जे भए नि बस यस्तो सेवा चाहिँ थाहा त पाइयो नि।
जे भए नि छोडिदिउँ, जाउँ, म आफै नम्बर पत्ता लगाएर फोन गर्छु।
ट्युसन पढ्न जान लागेको सरको घरमा। हिजोको कपडा त भिज्यो, आज यही कपडा लगाएर बाहिर निस्किन्छु। बाबा र हजुरबा आउने बेला भयो, गइहाल्छु। कहाँ जान लागेको भाइ?
सरको घरमा ट्युसन पढ्न।
आऊ एकछिन बस। भाइ तिम्रो बुक देऊ न हेरौँ। भाइ यो के गरेको हो?
स्कुलमा लानको बाद प्रेटी खेलेको।
ए भाइ स्कुलमा मजा आउँछ?
कस्तो मजा आउँछ स्कुलमा त, खानेकुरा पनि दिन्छ। यस्तो यस्तो ड्रेस लाएर प्रेटी नि खेल्न पाइन्छ।
हो र?
दिछ मेरो किताब, मेरो सरले गाली गर्नुहुन्छ ढिलो गयो भने।
ओहो स्कुल जान पाउने भए कति मजा आउँथ्यो होला। ड्रेस पनि लाउन पाउँथ्यो, खाजा पनि खान पाउँथ्यो। स्कुल जान पाए कस्तो हुन्थ्यो होला। आहा स्कुल जान पाए त कति मजा आउने रहेछ। ड्रेस लाउन पाउने रहेछ, फरक लाउन पाउने, जुत्ता मजा लाउन पाउने। म त हिरोनी जस्तो पो देखेछु त। अब सपना पो देखाएर रहेछ स्कुल गएको। बाबा आउने बेला भयो, अब बाबाले मार्नुहुन्छ होला, म जान्छु बरु भित्र।
ए सुत्नु नि कति सुत्ने, जिउ पाटिएर पुरै जिउ कुहिएला जस्तो भयो, जिउ पनि कति कति गलेको। माछा मार्न गएको पनि बिहान घाम झुल्किने बेला गएको चाहिँ घाम अस्ताउने बेला भइसक्यो, अहिलेसम्म अद्दो पद्दो छैन। कति माछा माऱ्यो हुन्, माछा मारेर बस्यो कि तास खेलेर बस्यो अलिकति। कहाँ यो बिरालोले किरिया के हो, आफूले नसकेर जे चिजले पनि यो बिरालोले किरियाले पनि कति खान्द्रा खुद्रो गर्यो।
के भयो भाइ?
ए दाइ आउनु भइसक्यो हो?
अँ म हो के।
ए म त बिरालो होला भनेर।
के भयो?
माछा कति ल्याउनु भयो त नि?
माछा भाइ मार्न गएको यत्रो ठुलो ठुलो पानीमा पस्दा पस्दा यति यति पानी खाएर पेटै मेरो यत्रो सुनिसक्यो। हेर्नु त के गर्ने के गर्ने, माछा जम्मा यति आछ।
ए अनि कहाँबाट माछा पर्नु त नि? अब ठुलो माछा त सबै बारीले बनाएर इन्डियातिर लग्यो, अब सानो माछा जालीको परबाट फुत्त फुत्त छिरेर भाग्यो होला नि।
ए
दाइ मलाई त कस्तो बहिनीको हिजोबाट याद आएछ, माछा नि ल्याउनु भइहाल्यो, बहिनीलाई नि लिएर आउनु नि त। अब बहिनीको नि को छ र, अब हाम्रो नि को छ र बहिनी बाहेक। अब ज्वाइँ पनि साह्रै लफङ्गा भएर गयो विदेश, त्यत्रो ऋण खोलेर विदेश पठाइयो, एकछिनको घर पठाउने होइन, कि उतै के उतै रमाएर बसिरहन्।
हुन्छ, म बहिनीलाई लिएर आउँछु, तिनैजना मिलेर बसेर खाउँला माछा। हुन्छ नि भाइ?
हुन्छ हुन्छ लिएर आउनुहोस्।
हुन्छ, म चाहिँ बहिनीलाई लिन जान्छु, तिमी चाहिँ राम्रोसँग बस यहाँ।
हुन्छ। अब बहिनीको नि अब हामी बाहेक को छ र? अब यो भएको एउटा बुढो पनि उहाँ विदेशमा त्यतै
हुन्छ, नआत्तिनु।
के हल्लिएर बसिरहेको छ, के गरी आउनु के गरी आउनु, सुक्खो एउटा पठाउने होइन पैसा।
बिचरा बहिनी पनि दुःख पाएछ। अब यही बेलामा अलिकति माछा छ, बहिनीलाई ल्याएर रमाइलो पनि हुन्छ, भेटघाट पनि हुन्छ, तिमीलाई पनि भेट्न आउँछ बहिनी। म चाहिँ गएँ बहिनीलाई लिन, तिमी बस आरामसँग बस है।
हस् म एकछिन आराम गर्छु।
ल बस बस आरामसँग ठाउँ। ल भाइ राम्रोसँग बस्दै गर है, म बहिनीलाई लिएर आउँछु, राम्रोसँग बस, आफ्नो ख्याल गर। बहिनी, बहिनी, ए बहिनी कहाँ गएछौ? कोही पनि छैन घरमा, सुनसान छ त। बहिनी, बहिनी, ए बहिनी,
ओहो दाइ आउनुभएछ क्या हो? दाइको जस्तो आवाज सुन्छु त।
बहिनी
हजुर दाइ।
कहाँ छ?
ए दाइ पो आउनुभएछ। दाइ नमस्कार।
भाग्यमानी भाइ, के गरिरहेछ धन्दा?
ए दाइ अलिअलि कुखुरा पालेको, यतै धन्दा गर्दै थिएँ म त। अनि दाइ सन्चै हुनुहुन्छ?
ए अँ सन्चै छ, तिमीलाई कस्तो छ?
ए मलाई पनि ठिकै छ दाइ।
ए अँ हुन्छ हिँड।
जाऊँ भित्र बसेर कुरा गर्नु नि त नि दाइ। ल
अरू के छ बहिनी हालखबर ज्वाइँको?
ठिकै छ दाइ, राम्रै छ अहिलेसम्म।
फोन सोन गर्नुहुन्छ नि?
हजुर अँ दाइ यतै बस्नु, म बसेर यस्तै गइदिनु भयो।
अनि बहिनी के ज्वाइँले फोन गर्नुहुन्छ नि?
अँ दाइ फोन त गरिराख्नु भएको, अब उहाँले राम्रो काम छैन रे, नेपाल फर्किन्छु पैसा पठाइदेऊ भन्नुहुन्छ। म सनी कहाँबाट हुने, त्यस्तै त्यस्तै छ दाइ।
ए
यसपालि त चाँडै लिन आउनुभएछ दाइ।
अँ बहिनी यसपालि त्यस्तै त्यस्तै घरमा पऱ्यो, त्यही भएर चाँडो लिन आएको।
के भएर दाइ घरमा त्यस्तो कान्छो दादा सन्चो छैन क्या हो? मलाई हिजो कस्तो छाती चसक्क चस्किया थियो, माइतीको धेरै याद आएको थियो। के भयो दाइ भन्नु न भन्नु, घरमा के भयो?
कान्छा भाइ अलिकति बिरामी भएको छ, बहिनी भेट्ने कुरा गरिरहेको छ, त्यही भएर म लिन आएको। जाऊँ हिँड बहिनी जाउँ।
कहाँ जाने कुरा गर्नुभएको दाइ? एकछिन बस्नु न। कहाँ जाने कुरा गर्नुभएको दाइ? दाजु बहिनी यत्रो वर्षपछि भेट भएको छ, म त गफै गफमा पानी खानुहुन्छ कि दाइ भनेर सोध्न पनि बिर्सेछु। अहिले त कहाँ जाने दाइ, आउने बित्तिकै त एकछिन बसौँ, खाजासाजा खाऊँ भने सल्लाह गरेर जाउँला नि दाइ।
कहाँ बस्ने भन्छ तिमीले? त्यहाँ कान्छा एक्लै बसिरहेछ बिरामी भएर, अब रात पनि पर्ला छ, पानी पनि पर्ला छ, भाइले तिमीलाई हेर्न कस्तो इच्छा गरिरहेछ, त्यही भएर लिन आएको। हिँड बरु चाँडै।
जान त हुन्थ्यो नि दाइ, अब तपाईँलाई सासु कचकचे छन्, तपाईँलाई थाहा छँदैछ। बिहानदेखि निस्केको मान्छे यति बेला भइसक्यो घर आउनुहुन्न। ज्वाइँलाई सोधौँ भने ज्वाइँ विदेश, सासु कचकचे बुढीमा घर बस्दिनन्। अब एकचोटि सोधेर त जान पर्ने हो दाइ, अब यति बेलासम्म आउँदैनन्, उता पनि दाइ बिरामी हुनुहुन्छ। आ दाइ जे परोस् परोस्, भोलि एक दिनको कुरा त हो नि, जान्छु म त, जेसुकै होस्। हजुर निस्किँदै गर्नु दाइ, म झोला लिएर आउँछु है।
हुन्छ ल बहिनी, पानी पर्न लाग्छ, छिटो गरेर आइहाल।
ल ल दाइ, ल हजुर निस्किँदै गर्नु, म झोला लिएर आइहाल्छु है।
हस्
ए सासु बुढीमा पनि कता गएकी हुन्, यति बेला पनि आउँदिनन्, जे भयो नि ढोका चाहिँ ढ्याप्दै जानु पर्यो।
ल छिटो, पानी पर्न लाग्छ बहिनी, आऊ छिटो। गाह्रो छ बहिनी बाटो, माइती जानलाई पनि साह्रै अप्ठ्यारो बाटो छ, के गर्ने?
हो त नि दाइ, कहिले यो बाटो बन्ला र सर माइत जान पाउला।
अब आइपुग्न लाग्यो बहिनी घर,
हो त नि दाइ, बल्ल बल्ल आइपुग्न लाग्यो।
बल्ल आइपुग्यो घरसम्म। झर बहिनी।
ए घर आइसकेको छु। सानो कता हुनुहुन्छ?
भित्र किन रोको होला फेरि यो? के भित्र छ जाऊ।
बल्ल ल्याइयो, यस्तो रात पर्छ भैँसी, अब बाँध्न पर्यो। हिँड हिँड गोठाङ हिँड, के खाने हो अब? तागत भयो जस्तो भयो, पल्टनु पर्यो, चक्कर लाग्ने जस्तो भयो। ए रात पनि परिसक्यो खै, घरमा को कता कता एकछिन आराम गर्नु पर्यो। आयो बाबा, आया अस्तिको घाम र पानीमा घामले सेक्यो दिनभरि, राति भएपछि बेलुका भएपछि पानी पर्यो, भिजेको पुरै लहतरान ज्वरो आहा। आयो बा, आयो आयो, छोरी पनि कहाँ गई कहाँ गई छैन रहेछ घरमा, बुढा नि कहाँ गयो हुन् कहाँ गयो हुन्। यसो घर कोही भइदिए तातो पानी दिन्थे, यस्तो बेला त बुढी नै चाहिने रहेछ। तेरिका तातो पानी नै खान पाइएन।
हेर हेर यो सुतेको धम्की साँझमा, हेर हेर यो कुलङ्गा सुतेको, लाज शरम नभएको। म बुढो मान्छे चार हात नङ्गा ख्याएर काम गरेर आउनु पऱ्यो हे। यसलाई त
मारे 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 बुढाले मारे, आयो नि, अयो बा मारे बुढाले। के अरे हौ बुढा?
घरमा आएर सुतिया, भात पनि पका छैन होला, साउ आएर करहा गैँडाले धान खायो, गैँडा कुट्न जानु परेन।
ए बिरामी भएर सुतेको नि बा, ज्वरो आहा नि हनन्ती।
हो र, हो र, बिरामी भएस् हो, ज्वरो आएर त ल उता उता
अँ हेर्नु त, छाम्नु त। अन्त नि आयो बा, आयो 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 नि, आयो आयो आयो।
कठै, यो त बिरामी पो भएर त
अन्त नि बा बिरामी भएको छु नि त। आयो आयो ए हनन्ती ज्वरो आहा बा, छाम्नु त।
खै खै ज्वरो आएर त ल साह्रै नै कठै, यसलाई त ज्वरो पो आएर त।
अन्त नि आयो, अन्त नि आयो बा, के गर्ने अब?
नातिनी खै त नि भात पकाएर दिन्थ्यो होला, तातो पानी तताएर दिन्थ्यो होला।
खै कहाँ गइछ कहाँ गइछ, के अन्त बा, कहाँ गइछ कहाँ गइछ थाहा छैन। म आउँदा कोही पनि थिएन, म त यहाँ आएर सुतेको, तपाईँ आइपुग्नुभयो। अलिकति सास भयो, एकदम डर पनि लाग्थ्यो, ज्वरोले थर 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 काम आएको थियो। के गर्ने होला, जचाउनु जान पाए हुन्थ्यो।
ल सुत अहिले म तातो पानी तताएर ल्याउँछु, भोलि बिहान जाउँला, अहिले अँध्यारो नि भयो, बिहान जाउँला।
ए हुन्छ बा, यसो तातो पानी ल्याउनु ल। आयो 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 आयो।
भात बुढो मान्छे तातो रिस गरी बिरामी भएर रहेछ।
अब बेसार पानी तताएर दिन पर्ला, भएन भने भोलि हस्पिटल लिएर जानु पर्ला। कता छ बेसार, कता छ नुन, यो डब्बा डब्बी घर आउन बाँकी छैन।
बुढाले मजाले हाने, धन्न लौरो ल्याएर हिँड्छन्, लौरो ल्याएर त ढाडै भाँच्ने रहेछन् नि बुढाले। केही ल्याउला नि जस्तो हो बुढाले अब।